दर्शकबिन, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल केशरीको बारेमा। केशरी बितेका भागहरूमा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि केशरी आउने भागहरूमा हुन सक्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला। दर्शकबिन, सिर्जनाले पहिलो पटक सही निर्णय गरेकी छे। सिर्जनाले पहिलो पटक आफ्नो बाको कुरा नसुनेर आफ्नो मनको कुरा सुनेकी छे। सिर्जनालाई बाले मनोज सरको घरमा जानु पर्दैन, अब मनोज सर नै नभएपछि त्यहाँ जानुको कुनै अस्तित्व रहँदैन भनेर सिर्जनालाई सम्झाए। तर सिर्जनाले यो पटक आफ्नो बाको कुरा मानिनन्। आजसम्म सिर्जनाले आफ्नो बाको कुरा मान्दै आउँदा दुःख र पीडामा परिराखिन्। पहिला बसन्तसँग विवाह गराए, पछि बसन्तसँग छुट्न बाध्य गराए, अहिले मनोज सरसँग विवाह गराउन बाध्य बनाए। सिर्जनाले मानी आफ्नो बाको खुसीको लागि। तर यो कुरामा पनि सिर्जनाले दुःख नै पाई। त्यही भएर सिर्जनाले आफ्नो बाको कुरा नमान्ने निर्णय गरी। फेरि पनि सिर्जनाले आफ्नो बाको कुरा मानेर आफ्नै घरमा बसेको भए सिर्जनाले अझ बढी दुःख खेपेर बस्नु पर्ने हुन्थ्यो। गाउँ समाजले अनेक कुराहरू भन्थे। घाउ कम हुने बित्तिकै सिर्जनाको बाले फेरि सिर्जनाको बिहेको बारेमा सोच्थे। सिर्जनाको जीवनमा विवाह बाहेक केही हुँदैन थियो। यही कुरा बुझेर सिर्जनाले सही निर्णय गरिन्। मनोज सरको घरमा जाने जति पीडा सहे पनि, जति दुःख भोग्न परे पनि मनोज सरकै घरमा गएर भोग्नेछु भनेर हिम्मत कसेर गएकी छे। सिर्जनालाई सिर्जनाको बाले पनि रोक्न सकेनन्, अब रोक्ने पनि छैनन्। जति नै राम्रो होस् भनेर सोचे पनि सिर्जनाको जीवनमा नराम्रो नै भएको कारणले गर्दा अब सिर्जनाको बाले सिर्जनालाई नरोक्ने निर्णय गरे। मनोज सरको ठुलो बुवाको मुखमा पैसा फालिदे भनेर बसन्तको मामालाई पनि सिर्जनासँग पठाए। अब सिर्जना र बसन्तको मामाले पहिला मनोज सरको ठुलो बुवाको पैसाले मुख बन्द गरिदिनेछन्। सिर्जना आएको देखेर मनोज सरको आमा धेरै भावुक हुनेछन्, धेरै खुसी हुनेछन्। आफ्नो छोरा नरहे पनि बुहारीको साथ पाउने भएर धेरै खुसी हुनेछन्। तर मनोज सरको ठुलो बुबा धेरै रिसाउनेछन्। पक्कै पनि सिर्जनालाई मनोज सरको घरबाट निकाल्न, मनोज सरको गाउँबाट निकाल्न इन्द्रसँग मिलेर नयाँ षड्यन्त्र रच्नेछन्। सिर्जनालाई धेरै पीडा दिनेछन्। यसै क्रममा मनोज सरको आगमन एक न एक दिन पक्कै हुनेछ। मनोज सरको गलत सोच मर्नेछ। सिर्जनाले गरेको त्याग र सिर्जनाले आफ्नो आमा र बहिनी प्रति गरेको माया देखेर निकै भावुक हुनेछन्। सिर्जनाको खुसीको दिन आउनेछ भन्ने मलाई लाग्छ। दर्शकबिन, उता बसन्त र केशरीको जीवनमा फेरि नयाँ मोड आएको छ। धेरै दुःख र पीडापछि खुसी फर्किएको थियो, तर त्यो खुसी धेरै दिन टिक्न सकेन। केशरी गर्भवती भएको कारणले बसन्त अनि बसन्तको परिवारमा धेरै खुसी छाएको थियो। तर बसन्तले आफ्नो व्यवहार मिलाउन नसक्नाले फेरि बसन्तको घरमा घर परिवारमा किचलो सुरु भएको छ। बसन्तले व्यवहार मिलाउनको लागि भैँसी बेचे, तर आफ्नो घरमा कुनै सल्लाह गरेनन्। यही कुरा बसन्तको बालाई मन परेन। बसन्तको बाले भनेको कुरा पनि सही थियो। घरमा आफूभन्दा ठुलो सदस्य भएपछि बसन्तले घर सल्लाह गर्नुपर्ने थियो। घरमा सल्लाह भएपछि कसै न कसैबाट पोजिटिभ कुरा निस्किने थियो, समस्या समाधान हुन्थ्यो भन्ने कुरा बसन्तको बाको थियो। तर बसन्त पनि घमण्डी, आफूले गरेको पौरख किन बासँग सल्लाह गर्नु पर्यो भन्ने सोच राखे। त्यही कारणले झगडा बढ्यो। अब फेरि बसन्तले घरमा सल्लाह नै नगरी विदेश जाने निर्णय गरेका छन्। फेरि झगडा बढ्ने सङ्केत देखिएको छ। केशरीले पनि बसन्तलाई विदेश जान दिने छैनन्, बसन्तको आमाले पनि जान दिने छैनन्। तर बसन्तको घमण्ड अनि पारिवारिक बोझको कारणले गर्दा विदेश जान खोज्नेछन्। केशरीले बसन्तलाई विदेश जान रोक्नलाई आफ्नो बा आमाले जोडेको जायजेथा बहिनी र आफूले आधा आधा अंश बाँडेर बेचेर आएको पैसा बसन्तलाई दिएर बसन्तको व्यवहार सल्टाउने चाहना राखेर सुषमालाई भेट्न गई। तर सुषमाले केशरीलाई नै उल्टो जवाब फर्काई। बसन्तलाई छाडेर आइस भने मात्र अंश पाउँछेस्, नत्र पाउँदिन भनेर उल्टो केशरीमाथि जाई लागि। केशरीले पनि सुषमाको कालो करतुत सबै भनी बसन्तलाई मार्न खोजेको आरोपमा जेल हाल्छु भनेर बल्ल सुषमाको आँखा तल झर्यो। तर केशरी सुषमा जस्तो अपराधी छैन। सुषमालाई फेरि छाड्नेछ, सुषमाले फेरि कोसिस गर्नेछ केशरीको पेटमा भएको बच्चा मार्न। केशरीले सुषमालाई सुधार्नको लागि भए पनि जेलमा हाल्नै पर्छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। सिर्जनाले बल्ल भने सही निर्णय गरेकी छिन्। सिर्जनाले पहिलो पटक आफ्नो मनको कुरा सुनेकी छिन्। सिर्जनाले आफ्नो बाबाको कुरालाई पनि टारेकी छिन्। सिर्जनाले आफ्नो बाबाको कुरा पनि मानेकी छैन। सिर्जनाले आफ्नो मनको कुरा सुनेर सिर्जनाको खुसीका दिन अगाडि आउनेछन्। म जब मनले सोच्न थाल्छ तब पक्कै पनि खुसीको दिन आउनेछ। सिर्जना मनोज सरको घरमा जाने निर्णय लिनु सिर्जनाको लागि एकदम खुसीको कुरा हो, किनभने सिर्जना त्यहाँ गइसकेपछि मनोज सरको आमालाई र मनोज सरको बहिनीलाई छुट्टै सहारा मिल्नेछ। मनोज सरको कमी केही हदसम्म पुरा हुनेछ। सिर्जनाले मनोज सरको परिवारलाई हेरचाह गर्नेछिन्। सिर्जना त्यहाँ बसेपछि पक्कै पनि पछि सिर्जनाको खुसीको दिन आउनेछ, किनभने मनोज सरको लास देखाइएको छैन। मनोज सर चढेको गाडी खोलामा खसेको बताइएको छ। सिर्जना रुखमा अड्केर बाँचेको अनि मनोज सरको साथी हस्पिटलमा गम्भीर अवस्थामा छ भन्ने कुरा खुलासा भएको छ। मनोज सरको लास नभेटी यत्तिकै क्रिया गरेको देखाइएको छ। पक्कै पनि यो एउटा रहस्य हुनुपर्छ। मनोज सरलाई खोलामा बगाएको हुनुपर्छ। मनोज सरलाई अर्कै व्यक्तिले भेट्टाएको हुनुपर्छ। मनोज सरको उपचारपछि मनोज सर पक्कै पनि घर फर्किनेछन् अब आउने भागहरूमा भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? मनोज सर मरिसकेकै हो कि मनोज सर पक्कै पनि फर्केर आउलान् जस्तो लाग्छ? एउटा यस बारेमा कमेन्ट गर्न भने नछुटाउनुहोला। मेरो विचारमा 100% नै मनोज सर फर्केर आउनेछन्। 2-4 भाग पर जानेछ, तर मनोज सर वापस आउनेछन्, किनभने सिर्जनाले धेरै दुःख पाइसकेकी छे। सिर्जनाको खुसीको दिन आउनु पर्नेछ। जब मनोज सर फर्केर आउनेछन् तब मनोज सरकोमा भएको गलत सोच मर्नेछ। मनोज सर सुध्रेर आउनेछन्। मनोज सरले सिर्जनालाई सम्पत्तिको लागि माया गरेको थिए भने अब सिर्जनाले गरेको त्यागको लागि मनोज सरले मनदेखि नै माया गर्नेछन्। मनोज सर नहुँदा पनि सिर्जना मनोज सरको घरमा आएर बसेको देख्दा पक्कै पनि मनोज सरले सिर्जनालाई भित्रदेखि नै माया गर्नेछन्। आफ्नो आमा र बहिनीको हेरचाह गरेको देख्दा नै पक्कै पनि भित्रदेखि नै मनोज सरले सिर्जनालाई माया गर्नेछन् अनि सिर्जनाको खुसीको दिन छाउनेछ भन्ने मलाई लाग्छ।
कुरा रह्यो मनोज सरको ठुलो बुवाको। मनोज सरको ठुलो बुवालाई अब सिर्जना र बसन्तको मामा आएर 3 लाख रुपियाँ मनोज सरको ठुलो बुवाको मुखमा फालिदिनेछन्। मनोज सरको ठुलो बुवाको बोली बन्द गरिदिनेछन्। अनि मनोज सरको ठुलो बुवा पनि यसै चुप लागेर बस्ने मान्छे होइन, पक्कै पनि इन्द्रसँग मिलेर कुनै न कुनै जाल झेल रच्नेछन्। सिर्जनालाई त्यहाँबाट निकाल्न धेरै कोसिस गर्नेछन्। सिर्जनालाई अनेक आरोप लगाएर सिर्जनालाई धेरै दुःख दिने पक्कै पनि योजना बनाउनेछन् मनोज सरको ठुलो बुवाले। जति नै योजना बनाए पनि अब सिर्जनाले हार मान्ने छैन। जति नै दुःख कष्ट सहेर पनि सिर्जना अब मनोज सरको घरमा बस्ने निर्णय गरिसकेकी छे। किनभने सिर्जनाले पहिला बसन्त घरमा यसै बसन्तलाई र बसन्तको परिवारलाई छोडेर आएर धेरै पछुताइसकेकी छे। अब पनि आफ्नो बाबाको कुरामा लागेर पछुताउन चाहन्न। सिर्जना आफ्नो मनले सोचेर मनोज सरको घरमा बस्ने छिन्। जब मनोज सर आउनेछन् तब सिर्जनाको खुसीको दिन यसै आउनेछ। उता बसन्तको घरमा फेरि किचलो सुरु भइसकेको छ। बल्ल बल्ल बसन्तको घरमा अलिक अलिक खुसी छाएको थियो। जब केशरी गर्भवती भएकी छिन् तब बसन्तको परिवारमा धेरै खुसी छाएको थियो। तर अहिले बसन्तले व्यवहार मिलाउन नसक्दा बसन्तको बा र बसन्त बीच नै दूरी लम्बिएको छ। बसन्त र बसन्तको बा बीच नै भनाभन सुरु भइसकेको छ। बसन्तको बाले भनेको कुरा पनि एकदम सही हो। आफूलाई परेको अप्ठ्यारो गाह्रो साह्रो त आफ्नो बालाई भन्नुपर्ने थियो। व्यवहारको बारेमा पनि आफ्नो घरमा सल्लाह गर्नुपर्ने थियो। जब घरमा सल्लाह हुन छाड्छ तब पारिवारिक युद्ध सुरु हुनेछ, मन मनभित्र युद्ध चलिरहनेछ। त्यही कुरा एकचोटि बसन्तले बासँग सल्लाह गरेको भए आज सबैजना खुसी हुने थिए। बाले पनि केही न केही जोगाड गर्ने थिए। अब भैँसी नै बेच्नुपर्ने अवस्था नआउन पनि सक्थ्यो, या बाले पनि भैँसी बेचेर टार्नु भनेर केही सल्लाह त दिन्थे होला, तर बसन्तले पनि बालाई भन्न चाहेनन्। त्यही कारणले गर्दा बसन्तको बाले धेरै कुराहरू बसन्तलाई भने। बसन्तको चित्त दुख्यो। अब बसन्त लाग्ने भए विदेश। अब बसन्त पनि लाग्ने भए विदेश। विदेश गइसकेपछि के झन् अब केशरीलाई राम्रो होला? केशरीको आमाले त राम्रै गरेका छन्, केशरीको सासूले त राम्रै गरेका छन्, तर केशरीको आफ्नै बहिनीले केशरीलाई राम्रो गर्दिन, केशरीको पेटमा भएको बच्चा मार्ने कोसिस धेरै गरेकी छे। केशरीले आफूले आफ्नो सम्पत्ति लिन जाँदा पनि केशरीको बहिनीले थर्काएकी छे। जबसम्म बसन्तलाई छाडेर आउँदैन तबसम्म अंशको लागि मुद्दा हाल्न पाउँदैन, अंश पाउँदैन भनेर उल्टै थर्काएकी छे। अब केशरीलाई पनि साह्रै रिस उठेको छ। अनि सुषमालाई केशरीले भनिन्, अब बसन्तलाई मार्न लागेको कुरा सबै प्रहरी कहाँ भनेर जेल हाल्छु भनेर थर्काएपछि बल्ल सुषमाको नजर तल झरेको छ। अब केशरीले के सुषमालाई जेल हाल्ने त? मलाई लाग्छ सुषमालाई जेल हाल्दिन, किनकि आफ्नै बहिनी हो। केशरीले यतिसम्म गर्दिन जति सुषमाले गरेको छ। सुषमा पछि आफै आफै पतन भएर जाने छिन्, सुषमा पछि आफै पछुताउने छिन् भन्ने मलाई लाग्छ। अनि बसन्तले आफ्नो परिवारलाई सुखमा राख्नु पर्नेछ। अब विदेश गएर मात्र होइन, घरमै केही गरेर आफ्नो परिवारलाई अनि केशरीको हुन लागेको सन्तानलाई केशरी रोगी छे, केशरीको हेरचाह गरेर बस्नुपर्छ। अनि केशरीले पनि बसन्तलाई यसै विदेश जान दिन्न भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? बसन्त अब विदेश जालान् कि घरमै बस्लान्? उता सिर्जनाले सुख पाउले कि नपाउली? सिर्जनालाई मनोज सरको ठुलोबुवाले कतिको गाली गर्ने हो, के के आरोप लाउने हो? हजुरहरूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।